तपाईलाई अचम्म लाग्न सक्छ, 3 वर्षमा 3 किलोमिटर बाटो, के साँच्चीकै यो विश्वास लाग्दो छ त? हो, 3 वर्षमा 3 किलोमिटर बाटो सम्पन्न गर्नुभयो चन्द्रबीर ओलीले। दाङको तुलसीपुरदेखि 7 किलोमिटर माथि सल्यान राजमार्गको जङ्गलको छेउमा उनको घर रहेको छ। परिवारमा 11 जनामध्ये 8 जना दृष्टिविहीन हुनुहुन्छ। चन्द्रबीर ओलीले 73 वर्षको उमेरमा अनौठो सपना देख्नुभयो। ती भिर पाखालाई छिचोल्दै भत्काउँदै घरसम्म बाटो खन्ने भनेर आफ्नो श्रीमती र सन्तानको सहजका लागि 3 वर्ष लगाएर गाउँघरसम्म मोटरसाइकल र अटो पुर्याउनु भयो। अहिले गाउँलेहरूलाई समेत सहज भएको छ। उहाँको आर्थिक अवस्था पनि निकै कमजोर रहेको छ। उहाँ अहिले 80 वर्षको हुनुभयो। अहिले यो सातताले खमारीको बाटोमा आजकल मोटरबाइक, गाडी, कार मजाले चल्छन्। अहिले त्यही बाटो हिँडेर छोरा बुहारीहरू सहरसम्म पुग्छन्। उनीहरू यसरी गीत गाउँदै आफ्नो गुजारा चलाइराखेका छन्। कुनै बेला यो जङ्गलको सानो अप्ठ्यारो बाटो थियो, अहिले राम्रो अनि सजिलो भएको छ। कुनै सरकार, प्रदेश, सङ्घ संस्था र स्थानीयको साथ र सहयोग बिना नै चन्द्रबीर ओलीले 3 वर्षमा 3 किलोमिटर सडक आफ्नै श्रमले विस्तार गरे। हामीले सफलताका लागि सङ्घर्ष गर्नुपर्छ। जति नै बाधा अर्चन आए पनि त्यसलाई छिचोलेर आफ्ना सपनाहरू पुरा गर्न निरन्तर अघि बढ्न पर्छ। त्यसैले त भन्ने गरिन्छ नि, धैर्यताको फल मिठो हुन्छ। यसैको ज्वलन्त उदाहरण हुनुहुन्छ चन्द्रबीर ओली। उनको 48 वर्षसम्म विवाह नै भएको थिएन। उनी घर फर्केपछि दृष्टिविहीन महिलासँग विवाह गरे। त्यसपछि श्रीमतीसँग सल्यानबाट झरेर दाङ तुलसीपुरको सातताले नजिक पुगे। विवाह गरेपछि उनको पहिलो सन्तानको जन्म भयो, तर उनी आँखा देख्दैनथे। त्यसपछि जन्मेका सबै सन्तानहरू आँखा देख्न सक्दैनथे। उनको घरमा श्रीमतीसहित 8 जना दृष्टिविहीन थिए। भाग्यवश उनका कान्छा छोरा आँखा देख्थे। उनको अँध्यारो परिवारमा एउटा उज्यालो किरण देखा पर्यो। जङ्गलतिर घर भएको, चारैतिर सन्नाटाको माहौल थियो। आफू जसोतसो निक्ले पनि बाटो भिरालो र डरलाग्दो हुँदा सन्तानले के गर्लान् भन्ने पीडले उनलाई दिनरात सताउँथ्यो। उनले निकै कठिन फैसला गरेर त्यो काम सम्पन्न पनि गरे। त्यो काम सामान्य भन्ने थिएन। उनको अठोट थियो पहाड थिचोल्दै बाटो बनाउन। भिरालो ढुङ्गै ढुङ्गाले भरिएको पहाड, पाखुरामा बल पनि नभएको उनको त्यो उच्च आत्मविश्वास र दृढ सङ्कल्पको हामीले कदर गर्नुपर्छ। बिहान सबेरै घरको भान्सा गाईबस्तु गरेर 9 बजे बाटो खन्न निस्कन्थे। हातमा गैँती, घन, कोदालोको भरमा ढुङ्गाले भरिएको पहाड फोड्न उनी अगाडि सर्थे। दिनभरि बाटो खनेर साँझ 5 बजे घर पुग्थे। उनी भान्सा चुलो चौकामा लाग्थे। जाडो गर्मी घाम पानी नभनेर निरन्तर 3 वर्षसम्म चल्यो। एक्लैले यत्रो बाटो खन्नु सजिलो भने पक्कै थिएन। कहिले हातमा ठेला उठ्नु, साधारण चोटपटक लाग्नु त सामान्य कुरा जस्तो भएको थियो। तर एकपटक वर्षाको झरीमा काम गर्दा निमोनिया भएछ। बल्ल तल्ल उपचार गरेर उनी बाँचेका रहेछन्। जतिसुकै बिरामी भए पनि उनी टुट्न भने कहिले टुटेनन्। उनको त्यो अथाह मेहनत, दृढ सङ्कल्पले एक दिन राम्रो फल दिन सफल भयो। सुरुवाती दिनमा उनले पाएका गालीहरू, उनले झेलेका समस्याहरू सबैलाई नकार्दै अघि बढे। चन्द्रबीरले अन्तत 3 किलोमिटर रोड बनाएरै छाडे। अहिले त्यो बाटो सिधै राप्ती राजमार्गमा जोडियो। उनको सम्मानमा त्यो बाटोको नाम चन्द्रबीर मार्ग राखियो। पछि स्थानीय सरकारको सहयोगमा बाटो चौडा पनि बनाइयो। बाटो उनको घरसम्म मात्र गएन, खमारीसम्म नै पुग्यो। अहिले उनलाई गिज्याउनेहरू त्यही बाटो हिँड्छन्। उनी भन्छन्, उनलाई सहयोग गर्ने नगर्ने प्रति सकारात्मक धारणा रहेको छ।